अगस्त महिनाको लागि स्टिल फाइट एनाउन्स भइरहेछन्। खतरा भइरहेछ यार। यो महिनाको लागि जति नेपाली फाइटरको फाइट एनाउन्स भइरहेछ नि, यस्तो लागिरहेछ कि एउटा ठुलै नेपाली फाइट इभेन्ट हुन लागे जस्तो, लाइक एनडब्लुसी 8को लागि ब्याक टु ब्याक नेपालीको फाइट एनाउन्स भइरहेको जस्तो। अफकोर्स त्यो इभेन्ट हुन अझै टाइम छ। यसो फेसबुक खोल्यो होइन, अनि इन्स्टा खोल्यो, ठ्याक्क नयाँ फाइट एनाउन्स भइरहेको देखिन्छ। अब यो एक दुई दिनमा कसको फाइट एनाउन्स भयो त हेरौँ है। नम्बर 1, अस्ति एनाउन्स भएको थियो सोनम शेर्पाको फाइट आइएफसीमा, जसको एमएमए रेकर्ड छ 2 win and 1 loss। एनडब्लुसी 3मा हेरौँ न कुन तरिकाले नवराजलाई डिस्ट्रोय गरिदिएका थिए। सेकेन्ड राउन्डमा टेक्निकल नकआउट गरेर जित्दिएका थिए। त्यसपछि एनडब्लुसी 4मा फाइट गरे र के प्रुभ गरे त भन्दा चाहिँ फाइट फुल हेर्नुपर्छ, अगाडिकै राउन्डबाट फुल्ली जज गर्न मिल्दैन। मान्नै पर्छ यार, त्यो फाइट प्रज्ञानले यस्तो डोमिनेट गरिरहेको थियो नि, फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड, अझ थर्ड राउन्डको स्टार्टमा नि उनैले डोमिनेट गरे, तर लास्टतिर कार्डियो खतम भइगयो एन्ड यसैको एडभान्टेज लिँदै टेक्निकल नकआउट गरिदिए प्रज्ञानलाई। सो फाइटमा कार्डियो पनि त्यत्तिकै म्याटर गर्छ। प्रज्ञानले पुरै आफ्नो इनर्जी ग्राउन्डमा इन्ड गरिसकेका थिए। लागिरहेको थियो कि उनले जस्ट होल्ड गरेर थर्ड राउन्ड इन्ड गर्न चाहन्थे, तर सोनामको कार्डियो चाहिँ स्टिल बबाल भएकोले गर्दा विन गरे। धन्न धन्नै हारेको फाइट हो त्यो, तर जिते। अब आइएफसीमा के हुन्छ हेरौँ। अनि उनी चाहिँ कम्ब्याट स्पोर्ट एकाडेमी नेपालका फाउन्डर एन्ड हेड कोच पनि हुन् है त। त्यसपछि एनाउन्स भयो अनडिफिटेड नेपाली फाइटर समर अर्यालको, त्यो पनि सेम इभेन्टमा। हेरौँ त, यो इभेन्टमा तिनजना नेपाली फाइटरको फाइट छ, कुञ्जन कच्छपति, सोनम शेर्पा अनि समर अर्याल। समरले एनडब्लुसी 4मा डोमिनेन्ट तरिकाले फाइट गरेपछि इसिएस 1मा फाइट गरेको थियो, बट त्यहाँ अलि फाइट सोचे जस्तो गएन। नी किकले गर्दा चाहिँ फाइट नो कन्टेस्ट भइदियो, किनकि त्यो एमेच्योर फाइट थियो एन्ड रेकर्ड भयो 4 win, 0 loss and 1 no contest, but still undefeated छन् एन्ड अनडिफिटेड रेकर्डले गर्दा छुट्टै प्रेसर नि हुन्छ। अहिले युएफसीतिर नि अनडिफिटेड फाइटरले ब्याक टु ब्याक ओ गुमाइरहेछन्। त्यतातिर मात्र होइन, भर्खरै भएको इसिएस 2मा सुनिलले पनि फर्स्ट लस एड गर्नु परेको थियो। अब यस्तो भन्दैमा लस त आउने होइन, राइट? जस्ट भनिदिएको मात्रै। तर टेक्निकल्ली भन्दा चाहिँ उनको ग्राउन्ड गेम चाहिँ सोलिड छ। त्यस्तै लेभल चेन्ज पनि राम्रो तरिकाले गर्छन्। मैले उनको स्ट्राइकिङ फाइट चाहिँ राम्ररी हेरेको छैन, सो जज नगर मैले नै, but no doubt ground game चाहिँ बबाल हो। इसिएस 1मा पनि स्ट्राइकिङ देख्न पाइएन, एकछिनमै फाइट नो कन्टेस्ट भइदियो नि त। लक एन्ड रोलमा ट्रेन गरिरहेकोले गर्दा स्ट्राइकिङमा पनि त्यति डाउट त गर्न नमिल्ला, किनकि एकचोटि पर्पल गर्लको फाइट हुँदा त्यो केएफएन इभेन्टमा डाउट गरिएको थियो स्ट्राइकिङमा, त्यस्तो सोलिड स्ट्राइकरको अगेन्स्टमा। त्यो फाइटमा स्ट्राइकिङमा जुन इम्प्रुभमेन्ट देखाएको थियो नि उनले, ड्याम म्यान। त्यस्तै हेड मुभमेन्ट पनि मस्त गरिरहेको थिए। सो लक एन्ड रोलबाट आउने फाइटरको ग्राउन्ड गेम त अफकोर्स बबाल हुन्छ नै, सँगै फाइटर वेल राउन्डेड हुन्छन्। त्यस्तै रोनिन एफसी 3मा सुस्मिताको फाइट प्रो एमएमएमा हुने भयो, जुन लगभग एक्सपेक्टेड नै थियो। लास्ट फाइट पनि नियरली एमएमएमा हुनेवाला थियो त्यो फाइट, बट किक बक्सिङमा नै भएको थियो। तर ठिकै छ, यो फाइट चाहिँ अफिसियली प्रो एमएमएमा डेब्युट फाइट हुनेछ सुस्मिताको लागि। अब चाहिँ यो महिनामा दुईजना नेपाली फाइटरले प्रो फाइटमा डेब्युट गर्ने भए। एक त लक एन्ड रोलबाट राहुल ठकुरी एकेए ब्याड बोय एन्ड साकेन्द मुवाथाई टिमबाट सुस्मिता थापा मगर। सो हेरौँ के के हुन्छ। अपोनेन्टको रेकर्ड छ 1 win and 1 loss एमएमएमा। So record हेर्दा या स्टिल राम्रो छ सुस्मिताको कम्पेयरमा, किनकि उनको त 0-0 छ। मलाई लाग्छ स्ट्राइकिङमा त सङ्गीताले डोमिनेट गर्नेछिन्, बट मैले यसो फुटेज हेरेको थिएँ, सुस्मिताको अपोनेन्ट सलुको ग्राप्लिङ गरिरहेको देखेको थिएँ। सो उनमा ग्राप्लिङ स्किल हुनुपर्छ एन्ड एमएमए फाइट गरिसकेकी छिन् भनेपछि त त्यो स्किल नभएर त एमएमएमा इन्ट्री गरिनन् होला। त्यो भएर यो फाइट स्ट्यान्डमा भयो भने त सङ्गीताले मुवाथाई एन्ड किक बक्सिङबाट गेन गरेको जुन एक्सपिरियन्स छ नि, त्यसले गर्दा जित्न सक्छिन्। फेरि एक्सपिरियन्स चाहिँ कम छैन है सुस्मिताको। एमएफएनकी च्याम्पियन सोनम जोम्बासँग किक बक्सिङको एक्सपिरियन्स छ। त्यस्तै आरती खत्रीलाई नि दुईचोटि हराइसकेकी छन्, एकचोटि वारियर कन्टेन्डर फाइट सिरिज 4मा त एकचोटि यही रोनिन एफसीकै इभेन्टमा। त्यो इभेन्टको बारेमा त कति भन्नु है, रेगुलर हेर्ने भ्युवरलाई थाहा नै होला। अफकोर्स थर्ड राउन्डमा भएको कमब्याक खत्रै थियो, राइट? बट स्टिल एमएमए फरक हो। यदि आरतीसँगको फाइट एमएमए भएको भए सायद फर्स्ट राउन्डमा नै फाइट ओभर हुन्थ्यो होला, किनभने एमएमएमा रिकभर गर्ने टाइम नै हुँदैन। रेफ्रीले टाइम काउन्ट गरेर बस्दैन, आफैले ग्राउन्डमा होल्ड गरेर राख्ने हो या त क्लिन्च गर्दै रिकभर गरे हो। नभए त अपोनेन्ट हर्ट भएको देख्नासाथ ओपन स्पेस हेरी हेरी एक्युरेट सर्ट ल्यान्ड गर्दै डिस्ट्रोय गरिदिन्छन् फाइटरले। अनि त्यस्तै मलाई स्टिल डाउट हुनुको कारण चाहिँ एमएमएमा देखिएकै छ, कम वेट क्लासमा जसको ब्याकग्राउन्ड किक बक्सिङ या त मुवाथाई छ, उनीहरूको लस भनेकै त्यस्तै फाइटरबाट आइरहेको हुन्छ जोसँग ग्राप्लिङ एन्ड जुजुत्सु स्किल एकदम डेन्जर हुन्छ। हुन त यो फाइटमा अपोनेन्टसँग नि त्यस्तो हेभी ग्राउन्ड स्किल छ जस्तो लाग्दैन, स्टिल उनी पनि केही कुराहरू सिक्दैछिन्।
सो दुवैको लागि टेस्ट हो यो। सुस्मिताले एक दुईवटा एमेच्योर फाइट गरेको भए बेस्ट हुन्थ्यो, बट त्यही हो, उनको कोचले सोचेर अथवा बुझेर लिएको डिसिजन हुनुपर्छ and I totally respect that।